गरिदिएँ। अब यसलाई मैले घोलेँ, मिक्स गरेँ, मिक्स।
जिराको धुलो, धनियाँ पाउडर, मिक्स मसाला अलिकति हालेँ, खुर्सानीको पाउडर, हर्दी। अब यसलाई मैले घोलेँ, मिक्स गरेँ, मिक्स। अब यसमा चाहिँ बेसन हाल्दा पनि हुन्छ है, तपाईँहरूले गहुँको आटा पनि हाल्दा हुन्छ। मैले चाहिँ गहुँको आटा हालेको छु, 2 चम्ची सानो चम्चीको। साथै मैले स्वाद अनुसार नुन पनि हालिदिएँ।
जिरा पाउडर, धनियाँ पाउडर, जेठालाल, कलरको लागि अलिकति खुर्सानीको धुलो, यो भयो हर्दी। यसलाई चाहिँ मैले चलाएँ। यसलाई चाहिँ म पिस गर्दैछु अब। हेर्नुहोस् त, मजाले पाकेको छ। अब चाहिँ म यसलाई पिस गर्दैछु। हेर्नुहोस् त, मजाले पाकेको छ है।
हेर न तिमी।
मैले खाइसकेँ।
पानी हाल्नु त हौ। दामी भएछ यो।
मिठो भएछ।
दामी।
कस्तो पानी परेको।
भन्नु न, गाडीबाट आइपुग्यो पानी पर्नु। त्यसरी पो बनाउनु पर्ने रहेछ त हौ, मजा आएको है। ठिकै।
नयाँ नयाँ तरिकाले राम्रो रहेछ। दामी भएछ। मैले खोर्सानी पनि चपाएछ भनेको त।
प्याज हो।
प्याज पो रहेछ।
खोर्सानी त्यस्तो चपाएको जस्तो लाग्यो। म चाहिँ त्यस्तो चपाएन।
स्वादिष्ट भोजन।
अति नै मिठो बनाएको छ।
भयो।
अति नै मिठो बनाएको छ, अति नै।
दामी भएछ हौ।
दामी बनाएको छ ल। मिठो लाग्यो। धन्यवाद तिमीलाई।
तपाईँलाई पनि मिठो भनिदिनु भयो।